3000 4000 मतभन्दा बढी आउँदैन भनेर भनिएको थियो। त्यति बेला पनि हामीलाई धेरै मत आउँदैन, यसको यो भुइँकटर सिद्धिन्छ, यो भुइँकटर त्यो जमिन मुनि नै त्यो भासिन्छ, यसले मत ल्याउँदैन भनेर धेरैतिर चर्चा थियो। तर भुइँकटर मौलाएर 3000 होइन 30,000 लिएर आयो। किनभनेदेखि त्यहाँ इमान थियो, त्यहाँ जनताका प्रति जवाफदेहीको भावना थियो, त्यहाँ लोकतन्त्रका प्रति प्रतिबद्धता थियो, त्यहाँ बीपी कोइरालालाई स्मरण गराउने खालका हाम्रा क्रियाकलाप थिए। त्यसो भए अनुचित कुरालाई हामीले अनुचित भन्यौँ, नाजायज कुरालाई नाजायज भन्यौँ, जालसाजी गरेको कुरालाई जालसाजी भन्यौँ र भाँड भैलो गर्नका निमित्त एउटा चक्रव्यूह रचेको कुरालाई यो नाजायज भयो भनेर हामीले भन्यौँ। त्यसो भएको हुनाले आन्दोलनको पृष्ठभूमिमा यो जिल्लाका तमाम साथीहरूको स्वार्थ, स्वाभिमान र आत्मसम्मान गाँसिएको हुनाले हामीले सुरु गर्दाखेरि भुइँकटर आन्दोलन सुरु गर्दाखेरि पनि त्यो भुइँकटर चिन्ह मात्रै थियो, त्यो केही थिएन। तर त्यो भुइँकटरले समेटेको विचार, त्यो भुइँकटरले ग्रहण गरेको एरिया, आयतन, त्यसको स्वीकार्यता, त्यसको कारणले आज भुइँकटर देशभरि प्रचलित छ, देशभरि ख्याति प्राप्त छ। दुर्भाग्यवश यसपटक भुइँकटर चिन्ह नै भएन, त्यसकारणले भुइँकटरको ठाउँमा हामीहरूले सूर्यमुखी चिन्ह लिन हामी बाध्य भएका छौँ। कदममा कदम मिलाएर तपाईँले हामीलाई अनुग्रहित गर्नुभएको छ, आभारी बनाउनु भएको छ। त्यसकारणले म सर्वप्रथम ती साथीहरू जसले हामीलाई स्थानीय तहको निर्वाचन ताका सिधा सिधा मत दिएर 15,000 र बदर मत समेत गरेर करिब 30,000 31,000 मतदाताहरूले हामीलाई माया गर्नुभयो, स्नेह गर्नुभयो। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको स्वाभिमानको रक्षाको निमित्त फेरि प्रतिबद्ध भएर लड्ने सङ्कल्प समेत गर्न चाहन्छु। अर्को, यति बेला यो देशमा इमानको खडेरी छ। मान्छे सानो सानो स्वार्थको निमित्त भूमिका बदल्ने, सानो सानो स्वार्थको निमित्त पार्टी छोड्ने, सानो सानो स्वार्थको निमित्त अनुचित अप्राकृतिक गठबन्धन गर्ने यस्तो खालको परिपाटी छ। यसलाई निरुत्साहित गर्नका लागि पनि हामीले स्वतन्त्र भएर सही मूल्यको राजनीति गरौँ, स्वतन्त्र भएर सही इमानको राजनीति गरौँ, स्वतन्त्र भएर सही हामीले हाम्रा साथीहरूसँग सँगै बसेर हामी प्रजातन्त्र, लोकतन्त्र जसलाई हामी भन्छौँ त्यसको सम्वर्धन गर्न सकौँ र हामी गरिबै भए पनि, हामीसँग धन नभए पनि धनका निमित्त, पदका निमित्त कहीँ कसैसँग लालयित भएर कसैको अगाडि शिर झुकाउन पर्ने स्थिति नआओस्, सबैका अगाडि शिर ठाडो गरेर हिँड्न सकियोस् र स्वाभिमानको रक्षा गर्न सकियोस्, इमानको बचाउ गर्न सकियोस् भन्ने हिसाबले हामीले हिजोको एक चरण पुरा गऱ्यौँ। अब अर्को चरणको राजनीति सुरु हो। समूहका बिचमा, परिवर्तनकारीहरूका बिचमा कुनै दुविधा नभइकन सर्वसम्मतिले उम्मेदवार चयन गर्ने क्रममा मैले साथीहरूलाई अनुनय विनय गरेँ। तपाईँहरू युवा साथीहरू हुनुहुन्छ, मेरो साथमा उभिएर आन्दोलनमा डटेका साथीहरू हुनुहुन्छ, तपाईँहरू उम्मेदवार हुनुहोस्, तपाईँहरू उम्मेदवार हुनुहोस्। हाम्रो साथमा सँगसँगै हिँडेका वृद्ध भए पनि कृष्णलाल सापकोटा स्वयं उम्मेदवार हुनुहोस्, भीमबहादुरजी हुनुहोस्, मिनाजी हुनुहोस् भनेर तपाईँ हामी सबैले घाम झैँ छर्लङ्ग हुने गरिकन उहाँहरूलाई हामीले प्रस्ताव राख्यौँ। बाहिर कुरा काटे जस्तो, झुटमुटको कुरा गरे जस्तो भित्र त्यो कुरा थिएन। उहाँहरू सबैले भन्नुभयो हामी यति बेला हामी आफै महत्त्वाकाङ्क्षी भएर हामी आफै मैदानमा जाने भन्दा पनि हिजोको लडाइँमा जसले विजय हासिल गर्यो त्यो विजयको जिम्मा लिएको मान्छे, त्यो विजय हासिल गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति तपाईँलाई नै हामीले समर्थन गर्छौँ भनेर मेरो टाउकोमाथि सर्वसम्मतिले उम्मेदवारी दिनका निमित्त साथीहरूले निर्णय थोपर्नुभयो। म थोपर्नुभयो भन्छु, मेरो इच्छा थिएन, मलाई आज त्यो सजिलो भएको छैन, तर म माथि विश्वास जुन साथीहरूले दिनुभएको छ त्यो मेरो निमित्त ठुलो पुँजी हो, म त्यसबाट भाग्न पनि चाहन्न। त्यस कारणले मैले भने साथी हो ठिक छ, यदि तपाईँहरूले सर्वसम्मतिबाट मलाई फेरि उम्मेदवार बनाउने चेष्टा गर्नुभएको छ, विचार राख्नुभएको छ, विश्वास राख्नुभएको छ, प्रतिबद्धता राख्नुभएको छ भने म फेरि तपाईँको पक्षमा, चितवनवासीको जनताको पक्षमा, खास गरेर क्षेत्र नम्बर 3 का जनताको पक्षमा उभिनको निमित्त म तयार छु भनेर म नाम दर्ता गर्न भनेर म गएँ। त्यस सम्मतिबाट उम्मेदवारको घोषणा गर्ने हाम्रा वरिष्ठ नेताहरूले हामी मध्येकै अर्को कुनै साथी आन्दोलनभन्दा बाहिर रहेको, आन्दोलनको समयमा हामी साथमा काम गर्न नसकेको हाम्रै मित्र दिनेश कोइरालालाई उहाँहरूले समर्थन गरेर हिँड्नुभएको भन्ने कुरा उहाँहरूका दैनिकीबाट देखिएको छ। यस्तो बेइमानी गर्न आवश्यक छ? यसले यो सङ्गठनलाई बल पुर्याउँछ? यसले इमानलाई कहाँ पुर्याएको छ? के ठुला ठुला मान्छेहरू वृद्ध भएर मान्छे इमान हुन्छ भन्ने कुरा अब यो एउटा कहावत हुने हो। यस्तो किसिमको उदाहरण पेश नगरौँ। म भने मिलेर जाऊ, मिलेर जाऊ, मिलेर जाऊ। के हो मिलेर जाऊ भने? मैले के दोष गरेँ? हाम्रो साथीहरूले के अन्याय गर्नुभयो? हामी मैदान खाली नहोस्, उम्मेदवारी दिनका निमित्त एकमत भएर उम्मेदवारी दिने भनेर जब सङ्कल्प गर्नुहुन्छ र मलाई पठाउनुहुन्छ भनेदेखि त्यसको मैले परिपालना गर्नु, त्यो बाटोबाट म अगाडि बढ्नु मेरो कर्तव्य हुन्थ्यो, बाध्यता हुन्थ्यो। तर मलाई एकातिर उम्मेदवार बनाउने, अर्कोतिर गएर अर्कोलाई उम्मेदवार बनाएर यो एकतालाई भङ्ग गर्ने, आज चुनाव जितिन्छ भनेर भनिएको जुन छ त्यो चुनाव हारियो भने जिम्मा कसले लिन्छ? जसले यो भाँड भैलो मचायो, जसले चुनावमा लड्दिनँ भनेर फेरि पछि गएर उम्मेदवारी दियो, जसलाई हामीले विश्वास गऱ्यौँ कि तपाईँले भनेपछि उम्मेदवार कायम हुन्छ भनेर हामीले जसलाई विश्वास गऱ्यौँ उहाँले गएर चाहिँ आफ्नो भूमिका बदल्ने, दोहोरो चरित्र देखाउने र अर्को साथीलाई उचालेर भाँड भैलो निप्ट्याउनुहुन्छ भने यसको जिम्मेवार त हामी हुन सक्दैनौँ।